बाँचेका छौँ र तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँले अहिले भूमिकामा भने जस्तै भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका 7 बाँसबारीमा आइतबार जुन ढङ्गले विभत्स तरिकाले सावित्री भट्टराईको हत्या भयो, फेरि हत्यारा अरू कोही नभएर उनकै आफ्नै आफैले जन्म दिएकी आफ्नै साख्य छोरी ईश्वरी भट्टराई भन्ने कुरो लगभग पुष्टि भइसकेको छ। हुन त यसको 100% प्रुफ प्रमाणित भइसकेको छैन, तर 90% उनकै छोरीले गरेको हो भन्ने कुरा बाहिर आएको छ। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, सोच्न पनि सक्नुहुन्न। मैले त जब यो घटनाको विषयमा सुने त्यसपछि हेर्नुहोस्, मेरो घाँस घाँटीबाट निलिएन, मेरो नौनारी फत्रकै गल्यो, मेरो ओठ तालु खङ्ग्रङ्गै सुक्यो र म वास्तवमा तपाईँहरूको बिचमा यो घटनाको विषयमा केही बताउन आउँदाखेरि मेरो कण्ठ अवरुद्ध भएको छ, किनभने म पनि सानै उमेरमा आफ्नो पिता माता गुमाएको एउटा टुरो सन्तान हुँ। म कसरी यसको विषयमा वर्णन गर्न सक्छु? मेरो मनभित्र एकातिर आक्रोशको ज्वालामुखी दन्किरहेको छ, अर्कोतिर भावनाको मुस्लो, निराशा, चिन्ताको मुस्लो पनि दन्किरहेको छ। म यतिखेर उत्तेजित भएको छु। वास्तवमा भन्न चाहन्छु, 21औं शताब्दीमा खुङ्खार अपराधी जस्तो भएर, नरपिचास जल्लाद रक्त पिपासु जस्तो भएर एउटी छोरी, एउटी कलङ्किनी आमाको गर्भमा तुइन नसकेकी यी छोरी नामकी कलङ्किनी पापिनी दुष्ट यिनले कसरी आफ्नो त्यो नाठो मोहम्मद नौसाद भन्ने त्यो नाठोलाई प्रयोग गरेर 12 लाखको सुपारी दिएर आफ्नै ममतामयी आमाको हत्या गर्न सकिन् होला। कठैबाट ती आमा कस्तो हालत भयो होला, म कल्पना पनि गर्न सक्दिनँ। आज हामी शोकको समुद्रमा डुबेका छौँ, हामी स्तब्ध भएका छौँ र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि यो सभ्य समाज मात्रै होइन, क्रूरभन्दा क्रूर मान्छे अपराधीहरू जस्तो कि विश्वको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो एस्कोबारदेखि विश्वको सबभन्दा ठुलो आतङ्ककारी मानिएको बिन लादेनले समेत आफ्नी आमाको अगाडि पर्दाखेरि नतमस्तक भएर साष्टाङ्ग दण्डवत गरेको, शिर झुकाएको उदाहरण हाम्रो सामु छ। तर हेर्नुहोस् त, यहाँ कस्तो घटना घट्यो, के तपाईँ सपनामा चिताउन सक्नुहुन्छ? यस खालको घटनाको विषयमा तपाईँले कहिले पनि सोच्न सक्नुहुन्न। अब जब यो घटना घट्यो, हामी दुई हिसाबले स्तब्ध भयौँ। एउटा कुरो, आफ्नो पति परमेश्वर भनिन्छ, आफ्नो पतिलाई धोकामा राखेर अवैध प्रेम सम्बन्ध, त्यसलाई प्रेम पनि के भन्नु, नाठो खेलाउने यी यो घटनामा मुछिएकी सबभन्दा ठुलो षड्यन्त्रकारी मतियार यी ईश्वरी भट्टराईले कसरी गुन्डाहरू, अपराधीहरू, कन्ट्र्याक्ट किलर भाडामा लिएर भारतदेखि मान्छे मगाएर आफ्नी आमाको घाँटी रेटी रेटी त्यसलाई हलाल गर्ने भनिँदो रहेछ। खसी बोकालाई काटे जस्तै मुसलमानहरूले जसरी रेटी रेटी हत्या गर्छन्, यो मोहम्मद नौसाद भन्ने उसको तथाकथित प्रेमीले 3जना भारतीय अपराधीहरू, 2जना यही नेपालभित्रकै उताका केही अपराधीहरू हायर गरेर यस ढङ्गको घटना घटाएपछि हामी शोकमग्न भएका छौँ। साँच्चै हामी खुनको आँसु पिउन अभिशप्त भएका छौँ। यो के भइरहेको छ भनेर हामी बडो सोचिरहेका छौँ। यस घटनाको विषयमा मैले केही बताउन सक्छु तपाईँहरू सामु?
एकदमै बताउन चाहिँ सक्नुहुन्छ। जस्तो हत्या गर्नुपर्ने, आफ्नै आमाको हत्या गर्नुपर्ने कारण चाहिँ के थियो? तपाईँ वास्तविक बुझ्नुभयो त्यहाँ गएर?
हजुर, मैले बुझ्ने भन्दा पनि मैले त्यहाँ पनि पुगेँ।
हजुर।
मैले आज त्यहाँ एकछिन पुग्ने मौका पाएको थिएँ, एकजना साथीसँग गएको थिएँ। अब कसरी तपाईँलाई म भनौँ यो घटनाको विषयमा? उमेर छ जम्मा 60 वर्ष। 60 वर्ष भनेको मध्यम आयु मानिन्छ। भएको के रहेछ भने यसमा आर्थिक र मानवीय दुईटा पक्षलाई तपाईँले याद गर्नुपर्छ। आर्थिक कारण पनि प्रबल भएको भन्ने कुरा हामीले सुनेका छौँ। भएको के रहेछ भने यी ईश्वरी भट्टराई भन्ने यिनको श्रीमान कलाकार रहेछन्, कला जगतका एकजना मानिस रहेछन्। अनि त्यसपछि आफ्नी श्रीमतीलाई उनले बडो विश्वास गरेर गार्मेन्टमा काम गर्न पठाए। तर श्रीमतीले पतिलाई धोका दिएर परपुरुषसँग मोहम्मद नौसादसँग लठारिन थालिसकेपछि उनलाई त बिचरा केही पनि थाहा छैन, थाङ्नामै सुताइएको छ, दिउँसै रात पारिएको छ। अनि आमाले सुइको पाइछन्। अनि आमाले बिचरा सम्झाउन थालिन् छोरीलाई। सुरुमा राम्रो मुखले सम्झाइन्, हेर छोरी, तेरो घरबार छ, एउटा बच्चा पनि छ, तैँले किन यसरी आफ्नो पति जसलाई परमेश्वर मान्नुपर्छ धोकामा राखिरहेकी छेस्, यो नाटो खेलाउने काम बन्द गर भनेर आमाले पटक पटक भन्दा पनि केही सिप लाएन। अनि आमाले हकार दकार गर्न थालिछन्, हेर ठिक हुँदैन, तैँले यो नाटोसँगको सम्बन्ध तोडिनस् भने तेरो लोग्नेलाई गएर भनिदिन्छु भनेर भनिसकेपछि अब हेर्नुहोस् त, विनाशकाले विपरीत बुद्धि भने जस्तो जब मान्छे यस ढङ्गले उसलाई निम जस्तो तितो भए पनि औषधि तुल्य वचन बिजाउन थाल्यो, रोटी खस्रो रोटी चिल्लो मिठो, कुरो खस्रो मिठो, उनलाई खस्रो कुरो पचेन। अनि आमालाई नै मानव अघिल्लो जन्मको दुश्मन जस्तो देख्न थालिन्। अनि त्यसपछि सुरु हुन्छ यो एकदम जल्लादी शैतानी पाराको घटना। तपाईँलाई म भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक रक्तपिपासु हत्यारा पुतना जस्तो स्वभाव भएकी अत्यन्तै राक्षसी दानवी, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका तत्कालीन राष्ट्रपति दादा इदी अमीन, जो आफ्नो विपक्षीहरूको हत्या गरेर मुटु कलेजो खाँदै महिषासुरले जस्तो अट्टास छाड्ने गर्थ्यो, त्योभन्दा पनि खुङखर हत्याराहरू रक्तपिपासुहरूको एक हुल डननननन मोटरसाइकलमा जान्छ आइतबारको दिन, त्यो कालो दिन। अनि त्यसपछि सावित्री भट्टराईको हात खुट्टा समाउँदा रहेछन्। अनि त्यसपछि उनलाई पहिल्यै कुनै त्यो लट्ट्याउने ग्यास सुँघाइएको छ अथवा खानामा केही मिसाइएको छ, उनी बेहोस भइन्। बेहोस भइसकेपछि ओहो हो, म सम्झिन पनि सक्दिनँ, क्रूर हत्यारा अपराधीहरू, जल्लादहरू, राक्षसहरू, पापीहरूले घाँटी रेटी रेटी रगतको खोलो बगाएर बिचरी सावित्री भट्टराईको विभत्सतापूर्वक क्रूरतापूर्वक हत्या गर्छन्। त्यो हत्याको एउटा मुख्य कारण भनेको एउटा अवैध सम्बन्ध, अर्को अलिकति लेनदेनको विषय। र म तपाईँलाई भन्न चाहन्छु, यो खालको अवैध सम्बन्ध जसलाई प्रेम भन्नु पनि हुँदैन, यो घृणा हो। र तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, एउटी ममतामयी आमा भनिन्छ, आमाको तुलना देशसँग हुन्छ। Mother and motherland are greater than heaven, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। आमा भनेको नारीको सबभन्दा उत्कृष्ट स्वरूप, जननी भनेको भनिन्छ। नारीहरूको अनेक रूप हुन्छ, आमा हुन्छन्, दिदी हुन्छन्, बहिनी हुन्छन्, सासू हुन्छन्, बुहारी हुन्छन्। तर आमाको स्वरूप यी पापिनी पनि त आखिर आमा हुन्, उनी पनि कसैको आमा हुन्। कसरी 9 महिनासम्म आफूलाई कोखमा राखेर 52 ठक्कर 53 घुस्सा खाएर दुनियाँभरिका 3 त्रिलोक 14 भुवनको पीडा दुःख खपेर जन्माएकी ती महान आमा, जसले 10 धारा दुध खुवाएकी छिन् अनि सन्तानलाई आफूले एक पेट खाएर दुई पेट खुवाएकी छिन्, माया गरेर ममता दिएर पुलपुल्याएकी छोरीको उज्जवल भविष्यको निम्ति उनले के गरिनन्, ठुलो सेक्रिफाइस गरिन्। तर गर्भमा तुइन नसकेकी यी कुलङ्गार्नी, यी पापिष्ट, यी नारीको स्वरूपकी एउटी पुतना जस्ती राक्षस चरित्रकी यी नारीले, यी ईश्वरी भट्टराईले कसरी यस्तो विभत्स हत्याकाण्ड गर्नको निम्ति योजना बुन्न सकिन्? हुन त अपराधीहरू हेर्नुहोस्, कानुनको हात बहुत लामो हुँदो रहेछ, पापीहरूलाई पापले कुतकुताउँदै कुतकुताउँदै ल्याउँदो रहेछ। मकवानपुर गएको मोहम्मद नसिद र त्यसपछि यहाँ भएको यो मोहम्मद मौसोद भन्ने जो अवैध प्रेमी हो, नाठो हो, त्यसलाई पनि कराप छ्याप पारेको छ कानुनले, कटघरामा राखेको छ। अहिले उनीहरू आफ्नो अपराध पापको दण्ड भोग्नको निम्ति न्यायिक हिरासतमा छन्। यस प्रकारले भन्ने हो भने यो घटना अत्यन्तै क्रूर, विभत्स र तपाईँले कल्पनै गर्न नसकिने मानवीय संवेदनालाई रक्त पछ्यौल बनाउने खालको घटना हो भनेर इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ।
जस्तो घरमा श्रीमान हुनुहुन्छ, आफ्नो एउटा बच्चा पनि हुनुहुन्छ, श्रीमान बच्चा हुँदाहुँदै अवैध नाटोसँग लाग्ने ती नारीलाई तपाईँको शब्दमा के जान्छ?
हेर्नुहोस्, अपराध पनि सानोतिनो हो र हजार गाई दान गरे पनि यो अपराधको 100 अंशको एक अंश पनि मेटिँदैन। भारतदेखि भोला कुमार भन्ने एउटा अपराधी मगाइएको छ, सिराको त्यो अपराधी, सारा अपराधीहरू, कन्ट्र्याक्ट किलरहरू, खुङखर रक्त पिपासुहरूको एउटा ग्याङ नै बनाएर कन्ट्र्याक्ट किलरहरूलाई 12 लाखको सुपारी दिएर आफ्नै आमाको हत्या गर्ने यिनलाई त वास्तवमा यिनको पापको महिमा कसैले पनि वर्णन गर्न सक्दैन। यो पाप हो। हुन त 100% पुष्टि भइसकेको छैन, प्रशासनले दाबी गरेको छ, रिपोर्ट त्यस ढङ्गको आएको छ। अभियुक्तहरू जो हिरासतमा छन्, सायद मलाई लाग्छ उनीहरू आजीवन कारावास सहित, अब उनीहरूले सर्वस्व हरणसहित आजीवन कारावासको सजाय भोग्छन्। ती अपराधीहरू, ती जल्लादहरू, ती नरपिचासहरू जसले हत्या गरेका छन्, अभियुक्तहरूको बयान अनुसार यिनै छोरी भनौदी, यी कलङ्किनी, यी दुष्ट, यी पापिष्ट पापी आत्मा ईश्वरी भट्टराईको योजना अनुसार नै यो हत्या भएको हो। सावित्री देवी बिचरा, उनको के दोष थियो? सावित्रीलाई रेटी रेटी हत्या गरिएको छ। अहिले मान्छेहरू भन्न लागेका छन् विद्यमान ऐन नियम कानुन अनुसार, यो प्रचलित व्यवस्था अनुसार यो कानुनले पुग्दैन, कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर माग उठिरहेको छ। टिट फर ट्याट हुनु पर्यो, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनु पर्यो। अरब, दुबई, कतार, मलेसिया लगायतका गल्फ कन्ट्रीमा हत्याराको निम्ति फाँसीको सजाय छ, फाँसीको फन्दामा लट्काउनु पर्छ। यस खालका अपराधी, हत्यारा, बलात्कारी, आफ्नै आमाको हत्या गर्ने यस ढङ्गका मान्छेहरू, नरपिचासहरूलाई योभन्दा कडा सजाय हुनुपर्छ भनेर समाजमा आवाज उठेको छ।
तपाईँको विचारमा फाँसी हुनुपर्छ या आजीवन कारावास?
हेर्नुहोस्, विश्व प्रसिद्ध दार्शनिक भोल्तियरले भन्नुभएको छ, समाजले जहिले पनि समाज अगाडि हुन्छ, मान्छे अगाडि हुन्छ, कानुनले पिछा गर्ने गर्छ। समाज र मान्छेको निम्ति नै कानुन बन्ने हो। त्यसकारण समय अनुकूल कानुनमा संशोधन हुन सक्छ, त्यसको म्यान्डेट छ। म तपाईँलाई भन्न चाहन्छु, विद्यमान ऐन नियम कानुन अनुसार मैले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने अधिकार छैन, मैले गैर संवैधानिक कुरा गर्दिनँ। तर एउटा कुरा के छ भने जब समाजमा यस खालको हत्या, हिंसा, क्रूरता तपाईँले अनुमानै गर्न नसक्ने अत्यन्तै पापी घटनाहरू बढ्दै जान्छ भने समाजमा जसरी अहिले माग उठिरहेको छ, नयाँ पुस्ताका मान्छेहरूले डिमान्ड गरिरहेका छन् कि अब यो ऐन नियम विद्यमान कानुनमा संशोधन गर्नु पर्यो, हत्याराहरूको मनोबल बढ्यो, यो कानुनको भल्नरेबल पोइन्टमा टेकेर, यसको लुपहोल्समा टेकेर पनि धेरै अपराध भएको छ। त्योभन्दा पनि ज्यादा हाम्रो कानुनी लुते भयो, लङ्गडो भयो। त्यसकारण कानुन सशक्त चाहियो, टिट फर ट्याट हुनु पर्यो, जस्तालाई तस्तै डेढालाई निस्तै हुनु पर्यो। हत्याराहरूलाई आजीवन कारावासले मात्रै पुग्नेवाला छैन, उनीहरूको अपराध अनुसार प्रकृति अनुसार कडाभन्दा कडा सजाय हुनुपर्छ। तपाईँले भने जस्तै कतिपय साथीहरूले फाँसीको माग हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्। मलाई जहाँसम्म लाग्छ, विश्वप्रसिद्ध दार्शनिक भोल्तियरले भने जस्तै समय अनुकूल कानुनमा संशोधन हुन सक्छ, संविधानमा संशोधन हुन सक्छ, भोलि त्यस खालको प्रावधान रहन पनि सक्छ। किनभने जनताको आवाज सुनवाई गर्नको निम्ति सरकार पनि बाध्य छ, बाध्य हुनेछ।
पछिल्लो समयमा पुण्यजी धेरै हत्याकाण्ड, बलात्कार केसमा धेरै तपाईँको आफ्नो विचारहरू राख्नुभएको छ, तर जति विचार राख्नुहुन्छ त्यति यस्ता हत्याकाण्डहरू आइरहेका छन्। किन समाजमा अब कम हुँदैनन् यस्ता हत्याकाण्डहरू, हत्या हिंसाहरू कम हुँदैनन्? अब
हेर्नुहोस्, तपाईँले यो भनिसकेपछि मलाई वास्तवमै ठुलो दुःखको अनुभूति भइरहेको छ। मैले त रिना हत्याकाण्ड, जब पथरीमा रिना हत्याकाण्ड भयो, जब भोजपुरमा एउटा निर्दयी आमाले आफ्नै नाबालक छोरालाई रेटी रेटी हत्या गरिन्, जब मानबहादुर माखिमले पाँच थरमा दुईटा वंश नै विनाश गर्ने गरी विनाश लीला मचाए, सखा पारे, अनि त्यसपछि जब अञ्जना लामाको हत्याकाण्ड यहाँ ललितपुरमा आफ्नै जेठाजुले घटाए, त्यसपछि मैले भनेको थिएँ अब यस खालको हत्याकाण्ड कहिले पनि नहोस्, यस खालको दुर्घटना कहिले पनि नहोस्। समाज शान्तिप्रिय छ, यो यस्तो समाज यस्तो महान समाज हो। तपाईँलाई एउटा कुरा थाहा छ, कलिङ भन्ने राज्यबाट हत्या हिंसाबाट थाकेर बुद्धम शरणम गच्छामि भन्दै सम्राट अशोक नेपालमा आएर बुद्धको अगाडि साष्टाङ्ग दण्डवत गरेर शरणागत भएर उनले शान्तिको सन्देश फिजाएका थिए। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, वास्तवमा यो के को डिफेक्ट हो त? मान्छे किन यति निर्दयी छन्, पापी छन्, स्वार्थी छन्, अपराधी भएर गएका छन्? हिजो यस्तो थिएन, हाम्रो समाजमा हितेरी मितेरी थियो। तपाईँलाई दुःख पर्दा मेरो मन दुख्थ्यो, तपाईँको खुसीमा मेरो ओठमा हाँसोको गुलाब फक्रिन्थ्यो। आज समाज किन यति एकलकाटे भएको छ? मान्छे निरस भएका छन्, स्वार्थी भएका छन्, लम्पट भएका छन्, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादी कल्चरमा रुजे भिजेका छन्, आकण्ठ डुबेका छन्। मान्छे यसरी किन यो ढङ्गले मान्छे क्रूर हुँदै गएका छन्? यसको बारेमा एउटा बहुत सटिक मिठो एक मिनटमा म तपाईँलाई सुनाउन चाहन्छु। बिल क्लिन्टनको, तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो जोसेफ स्टिग्लिज, जो नोबल पुरस्कारले सम्मानित पनि हुनुहुन्थ्यो। उहाँको एउटा भनाइ बडो लोभ लाग्दो छ। उहाँले भन्नुभएको छ, हृदयहीन पुँजीवाद अर्थात् नवउदारवादले गर्दा मान्छेलाई मेसिन जस्तो बनाए, रोबोट जस्तो बनाए, मान्छेले संवेदना गुमाए। म तपाईँलाई भन्न चाहन्छु, समाजवादको पुनर्स्थापना हुनुपर्छ, मानवतावादको पुनर्स्थापना हुनुपर्छ। मानवतावाद र समाजवादमा हामी अगाडि बढ्नुपर्छ, किनभने हामी सामाजिक प्राणी हौँ, हामी हितेरी मितेरी जस्तो हौँ, हामी सुख दुःख सेयर गरेर अगाडि बढिरहेका छौँ। त्यसकारण समाजमा अहिले यो विद्यमान ऐन नियम कानुनभन्दा पनि हामी मानवीय कानुनद्वारा परिचालित हुनुपर्छ। मान्छेले सारा चराचर प्राणीको रक्षा गर्न, उनीहरूको विकास गर्न, उनीहरूको समुन्नतिको निम्ति हामीले सामाजिक भएर हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण मात्रै होइन, संसारभरिका मान्छेहरू सर्वजन हितायको मान्यता अनुसार सबै मान्छेले मान्छेको सम्मान गर्ने, अहिंसामा विश्वास गर्ने, गौतम बुद्धको पञ्चशीलताको मान्यतालाई आत्मसात गर्ने यो हिमवत खण्डमा जन्मिएका हामीले शान्तिको बिगुल फुक्नु जरुरी छ। त्यसकारण म भन्न चाहन्छु, हाम्रो समाज शान्तिप्रिय छ, हाम्रो समाज हिंसा विरोधी छ, हामी अत्याचार सहँदैनौँ, तर हामी बहादुर छौँ, तर हामी बुद्धु होइनौँ, बुद्ध छौँ भन्ने मान्यता पनि स्थापित गर्नुपर्छ। बहादुरीको अर्थ मूर्खता होइन, कायरता होइन। त्यसकारण म भन्न चाहन्छु, यस खालको हत्याकाण्ड, अपराध, हिंसाहरूलाई कम गर्ने हो भने यो नव उदारवादी दुनियाँमा होइन, समाजवादी मानवतावादी दुनियाँमा यसको समाधान खोज्नुपर्छ। बस पीसी सरकारले जादुको छडी घुमाए जस्तो एकै रातमा चमत्कार नहोला।
तर समाज सुध्रिँदै जान्छ, हामी अगाडि बढ्न सक्छौँ। सभ्य भव्य विकसित समुन्नत समाज निर्माण गर्ने हाम्रो सपना साकार हुनेछ। यही नै कुरो म तपाईँलाई निवेदन गर्न चाहन्छु।
पुण्यजी, समाजवादको कुराकानी गरिरहँदा हामी पुँजीवादको एक उत्कृष्ट चरणमा पुग्नुपर्छ होला। त्यसको अर्थ यस्ता घटनाहरू समाजमा अझै घट्छन् भन्ने पनि हो वा घट्नु बाँकी छन् भन्ने पनि हो?
अब तपाईँले भनेको कुरा जब मैले सुने त्यसपछि मलाई लेनिनको एउटा किताबको विषयमा याद आयो, Capitalism the highest stage of capitalism. अर्थात् तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, पुँजीवाद भनेको होइन, imperialism the highest stage of capitalism, साम्राज्यवाद भनेको पुँजीवादको चरम उत्कर्ष हो, पतनको स्वरूप हो भन्दा पनि हुन्छ। तपाईँले जब यो कुरा याद गर्नुहुन्छ कि समाजमा मान्छे पैसा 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 भनेर हिँडेका छन्, पागल प्रेमी भएर पैसा पावरको पछाडि मान्छे अन्धभक्त भएर लागेका छन्, जबसम्म पैसा नै सबथोक होइन, पैसा साधन हो साध्य होइन, मान्छेको निम्ति मानवता, करुणा, माया, प्रेम, भातृत्व नै सब कुरा हो भनेर तपाईँ जब हिँड्नुहुन्छ नि, तपाईँलाई एउटा कुरा थाहा छ, गाउँको कल्चर कति मिठो छ। एक घरमा मोही पार्यो भने 10 घरमा मिठो खान पाइन्छ कि सबैले मोही खान पाउँछन्। मेरो आफ्नै अनुभव छ, हाम्रो 100-150 कटहर फल्थ्यो, बुवाले गाउँभरि बाँड्न लगाउनुहुन्थ्यो। यहाँ एउटा कटहर फल्यो भने पनि व्यापारी बोलाउन मान्छे दौडा दौडी गर्छन्। त्यस कारणले गर्दाखेरि समाजवाद भनेको त्यो तपाईँलाई सुख दुःख पर्दा मलाई पनि सुख दुःखको अनुभूति हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो हितेरी मितेरी कायम गरेर अगाडि बढेको, यो हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको national sovereignty, territorial integrity, independency दह्रो खरो गर्नको निम्ति हामी अगाडि बढेका देशभक्तहरू, हामी जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि नेपाल भनेको अहिले पनि म भन्न चाहन्छु, अपवादका घटना बाहेक नेपालको चरित्र समाजवादी छ, मानवतावादी छ।
पुण्यजी, जुन भक्तपुर हत्याकाण्ड छ त्यसको अपराध महाशाखाका प्रमुख सहकुल बहादुर थापाको अनुसार ईश्वरी भट्टराई र अन्य तीनजनालाई प्रहरी हिरासतमा राखिएको छ। अझै पनि ईश्वरी भट्टराईले मैले मारेको भनेर अझै पनि स्वीकार्नु भएको छैन। यदि तथ्य पुरा भएन र उहाँले न्याय अरे जसरी उहाँले पाउनु भएन भने, जेल चलान हुनु भएन भने के गर्नुहुन्छ?
होइन, यस्तो हो, मैले सबै कुरो ठेकदारी गरेर बोलेको होइन। अपराध अनुसन्धान महाशाखाले जुन तथ्याङ्क दिएको छ, मेरो भनाइ तपाईँले याद गर्नुभएको होला, 100% पुष्टि भएको छैन, 90% यो कुरा आएको हो। किनभने अभियुक्तहरूले बयान दिइसकेका छन् क्या, जो जो प्रयोग भए भाडाका गुन्डा, अपराधी, कन्ट्र्याक्ट किलरहरूले नि यो योजना चाहिँ फलानाले बनाएको हो भनेर ईश्वरी भट्टराईको नाम लिइसकेको अवस्था छ। र एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, ल मानौ, अब हुन त हेर्नुहोस्, त्यस खालका खुङखर पाप गर्ने मान्छे हतपत गल्दैनन्, गैँडाको छाला जस्तै ज्याद्रो हुन्छ तिनीहरूको संवेदनाको छाला, हतपत सियोले घोच्दैन। तर यदि मानौ 10%कै कुरा गर्नुहोस्, उनी त्यो हत्यामा संलग्न छैनन् भन्ने प्रमाणित भयो भने हामी सबै आत्मालोचित हुनुपर्छ। पहिला त राज्य प्रशासन हुनुपर्छ, किनभने उसको इन्फर्मेसनको आधारमा हामीले इन्टरप्रिटेसन गरेका छौँ, त्यस कारणले हामीले फजुल कुरा गरेका छैनौँ। 10% बेनिफिट अफ डाउट अझै पनि लिनुपर्छ, हामी यही भन्न चाहन्छौँ।
यो सबै घटना यो एउटा प्रतिनिधिमूलक घटना भयो। यस्ता विभिन्न घटनाहरूको जड पुँजीवाद वा भोगवादी समाज हो, हाम्रो समाजको चरित्र हो भनिरहँदा अब यसको सोलुसन के हुन्छ र हामी समाजवादको जुन बाटो हामीले अवलम्बन गरिरहेका छौँ त्यसका लागि हाम्रो तयारी र त्यो समाजको तपाईँको सुझाव त्यो समाजलाई चाहिँ के हुन्छ?
हेर्नुहोस्, अब समाजमा हाम्रो समाजको चरित्र भनेको चाहिँ फेरि समाजवाद विरोधी होइन है, हाम्रो समाज चाहिँ समाजवाद ओरिएन्टेड समाज हो नि। फेरि यो पश्चिमा छाडा नग्न नव उदारवादी संस्कृति, यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने एउटा पश्चिमा दुनियाँबाट आएको एउटा प्रोग्राम छ, त्यसले नव उदारवादको आर्थिक जग हाल्ने गर्छ। तपाईँले भने जस्तै एकै रातमा पुँजीवाद सखाप हुँदैन। पुँजीवादको लोक कल्याणकारी मानवीय अनुहार भनेको लोक कल्याणकारी पुँजीवाद हो र पुँजीवाद हुँदै समाजवादमा जाने हो। हामी दलाल पुँजीवादको अभ्यास गर्नेवाला छैनौँ। हामी समाजवादतर्फ शानदार तरिकाले अगाडि बढ्नको निम्ति सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यतालाई आत्मसात गर्दै गरिरहेका छौँ र यही नै आजको सत्य हो।
यसैमा यसको निराकरणका उपायहरू यो न्यून त हुँदैन होला अझै पनि। जस्तो हामीले यो काम गऱ्यौँ भने यो चाहिँ हामीले कम गर्न सक्छौँ। जस्तो तपाईँले गाउँमा छैन भन्नुभयो, तर यी अझै बढी घटनाहरू गाउँमा घटेका घटनाहरू छन्। यहाँ सहरमा कम छन्, गाउँमा हामीले हेऱ्यौँ 9 जनाको वंश नै नाश हुने गरी दुई परिवारको हत्या गरियो। यी गाउँमा कम हुने अथवा सहरमा जुनसुकै ठाउँमा भइरहेका छन्, यसको निराकरणका लागि चाहिँ के के गर्ने?
अझै पनि म तपाईँलाई भन्न चाहन्छु, नेपाली समाजको मेन स्ट्रिम क्यारेक्टर भनेको हिंसात्मक छैन है। फेरि अपवादका घटनाहरू बढी हाइलाइट भए।
यी प्रतिनिधिमूलक घटनाहरूले के बताउँछ?
हो, अपवादका घटनाहरू हाइलाइटेड भए। जस्तो युरोप अमेरिकाको समाजमा तपाईँ देख्नुहुन्छ, दिनौँ त्यहाँ हामीले नचाहँदा पनि कुनै सन्की एउटा युवक वा युवती AK-47 rifle निकालेर दर्जनौँ मान्छेलाई भुटेको समाचार आइरहेको छ।
गनै बोकेर हिँडिरहेका देख्छौँ।
आइएसको आतङ्क पनि हामीले त्यहाँ देखेका छौँ। त्यसकारण म भन्न चाहन्छु, अपवादका यी घटना घटे पनि त निराकरण त हुनु पर्यो नि। त्यसको लागि राज्य प्रशासनलाई अझ टाइट गर्ने, prevention is better than cure भन्छ नि, हो, रोकथामको उपाय गर्नु पर्यो।
भनेको हाम्रो राज्य प्रशासन कमजोर हो।
राज्य प्रशासनको लुप होल्स भल्नरेबल पोइन्टमा टेकेर अपराधीहरूले इन्जोय गरिरहेका हुन्छन्, तिनलाई करेप झ्याप बनाउनु पर्यो। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, समाजकै प्युरिफिकेसन हुनुपर्छ। होल समाजले सोच्ने माइन्ड सेट चेन्ज गर्नुपर्छ। हामी करुणामय हुनु पर्यो, हामी अहिंसात्मक हुनु पर्यो, हामी शान्तिप्रिय हुनु पर्यो, हामी शान्ति समृद्धितर्फ सबै भव्य तरिकाले अगाडि बढ्ने सोच र चिन्तन चाहियो, तब मात्रै यो सबै समस्याको समाधान हुन सक्छ।
यदि समाजको व्यक्ति नै पैसाका लागि वा त्यो मसिन, पैसा कमाउने मसिन बनिसकेको छ भने त्यो कसरी हुन्छ?
होइन, अब उहिले मदन कृष्ण हरिवंशको एउटा गीत मैले के घर के डेरा भन्ने फिल्मको सुन्थेँ के, रेडियोमा खुब आउँथ्यो। हे भगवान, मलाई के भन्ने पैसाको रोग लाग्यो, मनी प्लान्ट रोपेँ मैले अब पैसाको लागि भनेर। उहिले हेर्नु, 40को दशकमा समेत मान्छे पैसा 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 भनेर हुर्कै भएका थिए।
गोजी भयो त्यो।
पैसाको निम्ति मान्छे पैसाको दास वा कमारो होइन, यो साधन हो, साध्य होइन। त्यस कारणले गर्दाखेरि पैसा, पावर, मनी, मास, मसल्स नि सब थोक हो भनेर मान्छे जब अगाडि बढ्छ नि, तब समाजमा विकृति विसङ्गति बढ्छ। हो, त्यही पैसाको विकृतिको कारण आफ्नी ममतामयी आमालाई पशुपतिको वृद्ध आश्रममा छोड्ने पापी निष्ठुरी सन्तान पनि यहाँ जन्मिएका हुन्। त्यसकारण यो प्रवृत्तिको समूल अन्त्य हुनुपर्छ भनेर हामी लागेका छौँ। हस्त नमस्कार, धन्यवाद।
तपाईँले न्यूनीकरण भनिरहनु भएको छ होइन, न्यूनीकरण गर्नको लागि विभिन्न उहरू गरिरहनु भएको छ।
हजुर,
तपाईँको पार्टी सरकारमा छ, तपाईँले त्यस्तो सुझावहरू दिने मौका पाउनु भएको छैन?
होइन, पार्टीले त म्याक्सिमम कोसिस गरेको छ। हेर्नुहोस्, यो सरकारको प्रतिबद्धता भनेको zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्ने, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढ्ने नै हो। हामी त्यसमा म्याक्सिमम कोसिस गरिरहेका छौँ। अब यहाँ त राम राज्यबाट हरर र पुष्पक विमानमा यहाँ रामै झरे भने पनि एकचोटि नर्विकमा लगेर डिएनए टेस्ट गरेर रावण हो कि राम हो, डिएनए टेस्ट गरेर प्रमाणपत्र आएपछि मात्रै मान्छेले विश्वास गर्ने भयो।
ठ्याक्कै भनिदिनु न, तपाईँले भनेको कुरा सरकारले मान्छ कि मान्दैन? तपाईँको पार्टी सरकारमा हुनुहुन्छ।
यस्तो हो, सुझाव त हामी अवश्य पनि दिने गर्छौँ। म तपाईँको सडकमा ल्याएर भद्रगोल विवादको बिस्कुन सुकाउने पक्षमा छैन। मैले यथा समयमा, ठिक समयमा, ठिक ठाउँमा आफ्नो कुरा र आवाज राखेको छु र मलाई जहाँसम्म लाग्छ जनताको हाम्रो यथोचित आवाज र सम्बोधन हुने गर्छ, यही नै सत्य हो।
यो प्रतिनिधिमूलक एउटा घटना, क्रूर र एकदमै कारुणिक घटनामा आफ्ना विचारहरू, आफ्ना केही यसमा रहेर तथ्यहरू केही हामीलाई जानकारी गराउनु भयो र मृतक आत्माको शान्तिको कामना गर्दै दोषीलाई कडाभन्दा कडा छिट्टै कारबाही होस् भन्ने आशाका साथ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँहरूले पनि यो मौकाको चाँजोपाँजो मिलाउनु भयो र तपाईँले भने जस्तै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, मृतक परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र तपाईँ मिडियाका साथीहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्, लटालट सफलता मिलोस्, समृद्धि चुम्नुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस् र क्यामराम्यान साथीहरूलाई पनि हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरूको पनि भलो चिताउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।